Hello guys, welcome to my mini vlog. अनि नमस्ते सबैजनाहरूमा। आज चाहिँ म तपाईहरुलाई पार्क लिएर जाँदैछु र म बाहिर निक्लिसकेको छु। अब हेर्दै जानु होला। म चाहिँ अहिले पार्कमा इन्ट्री गरिसकेको छु र यो पार्क चाहिँ म सधैँ तपाईहरुलाई आएर देखाउने गरिरहेको पार्क रहेको छ। र अस्ति चाहिँ यहाँको रुखको पत्ताहरू कुनै पनि थिएन, अहिले चाहिँ यसरी हरियाली भइरहेछ र तपाईहरुलाई म प्रत्यक्ष सबै कुराहरू देखाउँदै जानेछु र मेरो भिडियो अन्तिमसम्म हेरेर रमाइलो लिनुहोला। यहाँ चाहिँ बच्चाहरू पनि खेल्ने ठाउँ रहेको छ। यहाँ चाहिँ बच्चाहरू पनि खेलिरहेको छन् र अब हामी चाहिँ यहाँदेखि सिधै राइटतर्फ जाँदैछौँ।
म चाहिँ तपाईहरुलाई त्यो अस्ति पानी झरिरहेको ठाउँमा लाँदैछु र यहाँ चाहिँ अहिले हरियाली हरियाली छ सबै पार्कमा। अस्ति त हिउँले गर्दाखेरि सबै रुखको पत्ताहरू झरेको थियो, अहिले फेरि पौलाइसकेको छ र तपाईहरुलाई म लाँदैछु त्यहाँ। र म चाहिँ जाने भनेको उयो तल हो।
मैले मेरो भिडियोमा चाहिँ ब्याकग्राउन्ड भजन राखेको हो, किनभने हामी मान्छे भएपछि हामीले भगवानप्रति पनि विश्वास राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यो मेरो भिडियोको ब्याकग्राउन्ड चाहिँ भजन राखेको हो। I fully trust in God, that's why. अहिले यहाँको चाहिँ सबै रुखहरू सबै हरियाली भएको छ। अस्ति चाहिँ सबै डढेर लागे जस्तै भइरहेको थियो, अहिले चाहिँ यसरी रमाइलो देखिरहेको छ।
र यहाँ चाहिँ मान्छेहरू पनि फिसिङ गरिरहनु भएको छ। हेर्नुहोस् गाइस, अस्तिको पार्क यो कस्तो रमाइलो भएको छ, अहिले हरियाली हरियाली छ। यहाँ कोही माछा पनि मार्दै हुनुहुन्छ। माछा।
र यहाँ दुईटा हाँस पनि मजाले खेलिरहेछ र यो पार्क पनि एकदम सुन्दर देखिरहेछ यो सबै हरियालीले गर्दाखेरि। अनि आज वेदर पनि एकदम शीतल र ब्युटिफुल रहेको छ, प्लस फोटोसुटको लागि पनि राम्रो हुनेछ आज चाहिँ। त्यस्तो धेरै गरम पनि छैन, जाडो पनि छैन, ठिक्कको छ।
यहाँको हाँस चाहिँ यसरी उड्ने गर्दछ, अझै मजाले उड्छ।
यो पार्कको एरिया चाहिँ ठुलो रहेको छ र म चाहिँ यो पोखरीको वरिपरि हिँडिरहेको छु र तपाईँहरूलाई सबै कुराहरू प्रत्यक्ष देखाइरहेको छु। र यहाँ पनि अर्को मान्छेले फिसिङ गरिरहेको छ, तपाईँहरूलाई यहाँ पनि लगेर देखाउनेछु, हेर्दै जानु होला। र अब चाहिँ तपाईँहरूलाई म माथि लगेर पनि देखाउनेछु र माथिबाट पनि यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिनेछ। यहाँ चाहिँ मान्छेहरू आएर चिल गर्ने, गफ गर्ने, शीतल खाने ठाउँ हो। यहाँ चाहिँ यसरी खुल्ला एरिया छ र यहाँदेखि पनि हेर्न सकिन्छ माथिबाट पनि।
पानी झरेको एकदम सुपर्ब देखिरहेछ। अब चाहिँ हामी यहाँबाट पनि बाहिर निक्लिसकेको छौँ र यो चाहिँ बाहिरको एरिया हो र यो पार्कको कम्पाउन्ड चाहिँ ठुलो रहेको छ। तपाईँहरू हिँड्नुहुन्छ भने यो पार्कमा 1 घन्टा लाग्छ यो पार्क हिँडिसक्नु। अनि यो चाहिँ अहिलेको म भित्र पसेर देखाएको ठाउँ हो, यस्तो छ, खुल्ला एरिया छ।
धेरै बित्यो यात्रा जीवनको,
फेरि अर्को साइडबाट म तल जाँदैछु।
अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब
र यो पानीको छल्का चाहिँ म भएको ठाउँतिर पनि आइपुग्दो रहेछ। म टाढादेखि खिचिरहेको थिएँ तर त्यहाँसम्म छरिँदो रहेछ पानीको छल्का चाहिँ माथिबाट। यस्तो छ गाइस, यो अस्तिको पार्क हो जहाँ म आएर तपाईँहरूलाई भिडियो बनाएर देखाएको थिएँ। त्यही पार्कमा अहिले चाहिँ हरियाली भएर यस्तो सुन्दर देखिरहेछ। र म तपाईँहरूलाई भित्र गएर पनि देखाउने छु। र म चाहिँ अब भित्र जाँदैछु काठ लगाएको ठाउँतर्फ।
भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह
र यो चाहिँ पोखरीको एरिया र माथिल्लो साइडतर्फ चाहिँ मान्छेहरूले साइकल राइडहरू गरिरहेछ र त्यो माथि चाहिँ ठुलो एरिया छ। यो पार्कै सबै कम्पाउन्ड हो। यो चाहिँ पोखरीको साइड हो तर माथि चाहिँ रोडको साइडमा छ।
पल्ला शून्य र यो पुण्यको, कहिले गर्छौ कमाई
मैले तपाईँहरूलाई स्टार्टिङ पल्लो साइडतर्फदेखि देखाएको थिएँ र म चाहिँ यो पार्कको एक राउन्ड हुन लागिसक्यो। म चाहिँ यो पार्कमा घुमेको
धेरै
र अब चाहिँ म चाहिँ यहाँदेखि सबै कुराहरू देखिसकेर बाहिर निक्लिनेतर्फ लाग्दैछु।
अब केही
अब चाहिँ म बाहिर जाँदैछु यहाँबाट निक्लेर।
छ।
अब चाहिँ म माथि रोडको साइडतर्फ निक्लिसकेको छु र यो रोडमा चाहिँ हामी गाडी पार्क गरेर साइकल राइडहरू पनि गर्न सकिन्छ। यो चाहिँ सबै पार्कको एरिया रहेको छ। यहाँभित्र चाहिँ सबै फेन्सिङ गरेको छ अनि तल चाहिँ पोखरीको भाग रहेको छ, पोखरीको एरिया। अघि तपाईँहरूलाई चाहिँ मैले पोखरीको डिलडिलबाट एक राउन्ड घुमाएर देखाइसकेको छु। अब चाहिँ म यहाँबाट रोडमाथि निक्लिसकेको छु र रोडदेखि चाहिँ अब म बिस्तारै पोखरी देखाउँदै देखाउँदै म घरतर्फ जानेछु। र तपाईँहरू यो पार्कमा हिँड्नुहुन्छ भने लगभग 1 घन्टा जति लाग्छ यो सबै पार्क डुल्न, पोखरी प्लस माथिको रोडको साइडतिर।
कहाँ
र म चाहिँ माथि निक्लिसकेको छु यो पोखरीदेखि एक राउन्ड घुमिसकेर।
साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको,
म चाहिँ यो पार्कमा हिँड्दा हिँड्दा मेरो खुट्टा नै गलिसकेको छ र म चाहिँ थाकी पनि सकिसकेको छु। र म चाहिँ अब तपाईँहरूलाई मेरो गाडी भएकोतर्फ लिएर जाँदैछु। मैले गाडी चाहिँ पर पार्क गरेको छु रोडमा। स्टिल तपाईँहरूलाई म देखाउँदै देखाउँदै गइरहेको छु टाढा टाढाबाट पनि।
संसार छोडी जाने दिन भो सम्झी ल्याउँदा
अब चाहिँ म लगभग लगभग यहाँ पार्कबाट निक्लिसक्न लागिसकेँ, हिँडेको हिँडेछु। साथी पनि कोही छैन, एक्लै हिँडिरहेको छु भिडियो बनाउँदै।
आत्मा ज्ञान मात्र हातमा, आखिर कोही जान साथमा। आत्मा ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको,
अब चाहिँ म अघि बच्चाहरू खेल्ने ठाउँतर्फ आइसकेको छु र म अघि यहीँबाट इन्ट्री गरेको थिएँ, अहिले म यहीँदेखि एक्जिट गर्दैछु र मैले गाडी पनि यतै पार्क गरेको छु, यतै नजिकै छ।
अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा।
यो पार्कभित्र गाडी भित्रै लान मिल्छ, तर म चाहिँ 6 बजी क्लोज हुँदो रहेछ यो पार्कको गेटहरू, त्यही भएर मैले गाडी चाहिँ रोडमा पार्क गरेको थिएँ अनि हिँड्दै गएको थिएँ यहाँबाट। 6 बजीसम्म चाहिँ खुला हुने रहेछ यहाँको पार्कको गेटहरू, त्यही भएर मैले चाहिँ रोडमा पार्क गरेको थिएँ। अब चाहिँ म गाडी भएको तर्फ आइसकेको छु र अब म चाहिँ घर जाने तयारीमा छु। म चाहिँ अब घरतर्फ जाँदैछु र बाटोमा पनि रुखहरू हरियाली भइसकेको छ। अस्ति त उराठ लाग्दो भएको थियो, अहिले चाहिँ सबै पत्ताहरू पौलाइसकेको छ। फाइनली गाइस म पनि घरमा आइसकेँ र तपाईँहरूलाई पनि मैले आज पार्कमा लगेर इन्टरटेनमेन्ट पनि गराइसकेको छु र यो चाहिँ म बस्ने एपार्टमेन्ट रहेको छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला अनि धन्यवाद सबैजनालाई वाच गरिदिनु भएकोमा।